ल, यतिखेर चाहिँ हामी उज्यालोका नायक कुलमान घिसिङ दाईको घरमा छौँ र यतिखेर मेयर साहब र कुलमान घिसिङज्यू चाहिँ एकसाथ हुनुहुन्छ यहाँ।
ए नजाऊ न मिला।
लाई तपाईँहरूले कुन नजरले र कसरी हेरिरहनु भएको छ?
अब आज म पहिला अलिकति कुरा राख्छु।
उहाँले दिनुहुन्छ, अनि त्यसपछि क्वेसन सोध्नु उहाँले भनिसक्नुहुन्छ नि।
अलिकति ठुलो स्वरले अलिक बोल्नु।
हामी आज हर्क साम्पाङ मेयर साहबसँग आज भेटघाट भएर केही छलफल भयो। उहाँ आज पहिलोचोटि मेरो घरमा आउनुभएको छ र उहाँलाई स्वागत पनि छ। र हामीले आज जुन अहिलेको देशको विषम परिस्थिति छ, एकदमै अप्ठ्यारो मोडमा देश छ, त्यो अप्ठ्यारो मोडबाट देशलाई जोगाउन र आगामी दिनको बाटो चाहिँ कोर्नको लागि हामी एक भएर जानुपर्छ। हामी सबै एक भएर जानुपर्छ। जेनजी पुस्ताले जुन विषय उठाएर यत्रो ठुलो आन्दोलन गर्यो, यत्रो ठुलो परिवर्तन भयो, अब देशलाई कसरी डोर्याउने भन्ने विषयमा जेनजी पुस्ताका साथीहरूसँग उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनबोर्ड गरेर चाहिँ जानुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरा हाम्रो एउटा एक किसिमको सहमति छ। अब परिस्थिति जस्तो पनि आउन सक्छ र हामी चाहिँ यही भनेर हामी मात्रै हो भनेर जाने हुँदैन। जस्तोसुकै परिस्थितिमा पनि हामीले देशलाई डोर्याएर जानुपर्छ र आगामी दिनमा पनि अब आगामी दिनको बाटो पनि हामी मिलेर जानुपर्छ भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ सहमति भएको छ। यो हामीलाई एकदमै चाहिँ राम्रो सहमति, एकदमै खुसीको कुरा पनि आगामी दिनको बाटोमा हामी हिँड्ने बाटोमा पनि हामी एक भएर अगाडि बढ्ने सहमति भएको छ। बाँकी कुरा अलिकति मेयर साहबले जान्नु।
मेयर साहब, जाओस् न, के भयो? उहाँले त आफ्नो धारणा राख्नु, तपाईँको धारणा?
के अरे अब यो विषम परिस्थिति जुन छ, अब योबाट चाहिँ वे आउट कसरी होइन गर्ने र ब्याक टु नर्मल कसरी बनाउने स्थितिलाई होइन। अहिले चाहिँ नि अब यो शान्ति सुरक्षाको कुरा विशेष गरी चुनौतीको रूपमा छ। अब सबै कुरा चाहिँ नि अब रिफर्म गरेर जानुपर्ने स्थिति पनि हाम्रो अगाडि छ। त्यसले गर्दाखेरि अब यो के अरे विषम परिस्थितिबाट हामी कसरी सेफली होइन देशलाई जोगाएर लान सक्छौँ भन्ने बारेमा चाहिँ नि हाम्रो सहमति चाहिँ नि हुनुपर्छ भन्ने बारेमै हामी छलफल भएको छ सरसँग। र धन्यवाद दिन चाहन्छु, उहाँले आफ्नो घरमा स्वागत पनि गर्नुभएको।